Hello, namaste. Welcome back to the best preparation. आज मैले यस्तो टपिक ल्याएको छु, यस्तो टपिक सेयर गर्न खोज्दैछु साथीहरूसँग। म आफैलाई धेरै खुसी लागेको छ र त्यसले इङ्ग्लिसलाई चाहिँ स्मुथली एकदम सरल तरिकाले सरर बोल्ने बनाउँछ, त्यस्तो खालको टपिक है। अब त्यो टपिक के होला भनेर हेर्नुभन्दा पहिला कोही नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ, किनभने यसमा यो च्यानल सब्सक्राइब गर्ने र हेर्ने धेरै मानिसहरू एकै दिनमा धेरै हजारौँ हजार मानिसहरू थपिनुहुन्छ। त्यसकारण उहाँहरूलाई यो लिङ्कमा गएर सब्सक्राइब गर्ने, सेयर गर्ने गर्नुपर्छ है, लाइक, डिसलाइक र कमेन्ट गर्ने गर्नुपर्छ, जसले गर्दा एउटा क्रिएटरले झन उत्साहित भएर झनै मेहनत गरेर अरू भिडियोहरू पनि अपलोड गर्दै जाओस् है। Okay, now let's see the first slide. अब यहाँ हेरेर बुझ्नु छ आज हामी कसरी बोल्छौँ त्यो नै दैनिक जीवनमा हामीले बोल्ने नै तरिकालाई चाहिँ यहाँ टिपेर ल्याएको छ। जस्तै यहाँ हेर्नुहोस्, I saw you, मैले तिमीलाई देखेँ। You were crossing the road, तिमी बाटो काट्दै थियौ। अब मैले तिमीलाई देखेँ, तिमी बाटो काट्दै थियौ, बाटो क्रस गर्दै थियौ भन्दा अझै अर्को सेन्टेन्स बोल्छौँ हामी, एकै सेन्टेन्समा भन्छौँ। के भन्छौँ त? मैले तिमीलाई देखेँ, तिमी बाटो क्रस गर्दै थियौ लाई यसरी दुई दुईवटा सेन्टेन्स बनाएर बोल्दैन मान्छेले। के भनेर बोल्छ भने, मैले तिमीलाई बाटो क्रस गर्दै गरे देखेँ, मैले तिमीलाई बाटो क्रस गर्दै गरे देखेँ भनेपछि के भयो? I saw you crossing the road. Okay, यो कसरी बनाउने भन्दा I saw you यहाँ ल्याएर राखेको छ, अनि एकैचोटि यहाँ गएर आइएनजी वालालाई यहाँ ल्याएर यसमा राखेको छ। यति हो यसको टेक्निक पनि है। अब I saw you, you were crossing the road भन्ने ठाउँमा I saw you crossing the road, मैले तिमीलाई बाटो काट्दै गरे देखेँ मात्रै भन्न सकिन्छ। कति राम्रो भयो। नम्बर 2 मा हेरौँ है। I heard a cat, मैले एउटा बिरालो कराएको सुने। It was crying in the kitchen, यो किचनमा भान्सा कोठामा कराइरहेको थियो। अब मैले एउटा बिरालो कराएको सुने, यो चाहिँ भान्सा कोठामा कराइरहेको थियो भन्दैनौँ। मैले भान्सा कोठा एउटा बिरालो कराइराखेको सुने, अनि गएर हेरेको दुध पो खान खोज्दै रहेछ है। अब I heard a cat, it was crying in the kitchen भन्नेलाई I heard a catलाई यहाँ सारेको छ। I heard a cat अनि क्राइङ इन द किचन भन्नेलाई यहाँ ल्याएर राखेको छ। यो लेख्दा पनि मिल्छ 100% र बोल्दा पनि बोलीलाई पनि एकदम स्मुथ बनाउने काम गर्छ यसले। त्यसकारण यो अत्यन्तै युजफुल कुरा आज हामी सिक्दैछौँ। यो भिडियो हेरेपछि तपाईहरूले पनि त्यसरी नै प्रयोग गर्ने गर्नुपर्छ है। अब मानौँ मैले तिनीहरूलाई देखेँ, तिनीहरू फोटो खिचिरहेका थिए भन्ने ठाउँमा मैले तिनीहरूलाई फोटो खिचिराखेका देखेँ, फोटो खिचिराखेको देखेँ भन्दा सिद्धि जान्छ। मैले तिनीहरूलाई देखेँ, तिनीहरू फोटो खिचिरहेका थिए। दुईटा सेन्टेन्स भयो नि। मैले तिनीहरूलाई फोटो खिच्दै गरे देखेँ। I saw them taking a picture. Okay? त्यस्तै मैले एउटा बिरालो किचनमा कराइरहेको सुने। I heard a cat crying in the kitchen. Okay? Now let's see another slide. I saw the plane. मैले त्यो प्लेन देखेँ। It was landing at the airport. त्यो एयरपोर्टमा ल्यान्ड गरिराखेका थियो, अवतरण गर्दै थियो। भनेपछि यो कुनै स्पेसल प्लेन हो, त्यो प्लेनको केही चर्चा भयो, त्यही भएर मैले त्यो प्लेन देखेँ, त्यो चाहिँ एयरपोर्टमा ल्यान्डिङ गर्दै थियो भनेपछि मैले त्यो प्लेन एयरपोर्टमा ल्यान्डिङ गर्दै गरेको देखेँ। एकैचोटि बनाइदिने एउटै सेन्टेन्समा। I saw the plane landing at the airport. Okay? Now, the police found a man. पुलिसले एउटा मान्छेलाई भेटे। He was hiding in a bush. Bush भनेको झाडी झोडी, झाडी झोडी, घुर्यानहरू, घाँसहरू भएको लुक्ने ठाउँ। The police found a man. पुलिसले एउटा मान्छे भेटे। He was hiding in a bush. ऊ झाडीमा लुकिरहेको थियो। अब the police found a man hiding in a bush. पुलिसहरूले झाडीमा लुकिराखेका मान्छे भेटे। त्यसरी बनाइन्छ। ओके, यहाँ द पुलिसले प्लुरल बुझाउँछ। एउटालाई त पुलिस म्यान, पुलिस वुमन भनेर भनिन्छ। Okay, now let's see another slide. The traffic police fined a driver. Fine गर्यो। He was parking in the no parking area. The traffic police fined a driver. Traffic पुलिसले एउटा ड्राइभरलाई फाइन गर्यो, जरिमाना काट्यो। He was parking in the no parking area. ऊ चाहिँ नो पार्किङ एरियामा पार्किङ गरिरहेको थियो। भनेपछि हामीले यसरी ट्राफिक पुलिसले एउटा ड्राइभरलाई फाइन गर्यो, ऊ नो पार्किङ एरियामा पार्किङ गरिरहेको थियो भन्नुभन्दा पनि समाचारमा पनि यसरी दुई दुईवटा भनिरहँदैन। अनि हामीले अरूलाई सुनाउँदा पनि ट्राफिक पुलिसले एउटा नो पार्किङ एरियामा पार्किङ गरिराखेका मान्छेलाई फाइन गर्यो भनेर भन्छौँ। भनेपछि the traffic police fined a driver parking in the no parking area. Okay, now number 6. I watched the boys. देखेँ। They were stealing the things from a shop. तिनीहरू पसलबाट सामान चोर्दै थिए। मैले ती केटाहरूलाई देखेँ, मैले ती पसलबाट सामान चोर्दै गरेका केटाहरूलाई देखेँ भनिन्छ एकैचोटि। I watched, हेरेँ, देखेँ, जे भने पनि हुन्छ। I watched the boys stealing the things from a shop. Okay, यसरी सट्ट सट्ट बनाउन सकिन्छ। जस्तो तपाईँ फ्याक्ट्रीमा जाँदा साथी चाहिँ सामानहरू प्याक गर्दै थियो है, अनि तपाईँ आउनुभयो भरे उसले देखेन तपाईँलाई। I saw you, you were packing goods. मैले तिमीलाई देखेँ, तिमी सामान प्याक गर्दै थियौ भन्नुभन्दा पनि हामी चाहिँ तिमीलाई सामान प्याक गर्दै गरे देखेँ अनि बोलाइन भन्दै बोल्छौँ। I saw you packing goods. त्यस्तै गरी बनाएका सेन्टेन्स हुन् यिनीहरू। Sorry. 7 number, I can see a girl.
म एउटा केटी देख्न सक्छु। She is reading a newspaper. उनी पत्रिका पढिरहेकी छिन्। म एउटा पत्रिका पढ्दै गरेका केटीलाई देख्न सक्छु भनेको त्यहाँबाट के के देख्दै हुनुहुन्छ भन्दाखेरि नि, I can see a girl reading a newspaper. तपाईँले I can see a girl, she is reading a newspaper भन्नुभन्दा I can see a girl reading a newspaper, म एउटा पत्रिका पढ्दै गरेका केटीलाई देख्न सक्छु। Okay, number 8, I smell the potatoes, they were burning. I smell the potatoes. मलाई आलुको बास्ना आयो, तिनीहरू डढिरहेका थिए, आलु पोल्न हालेको थियो होला आगोमा। अब I smell the potatoes burning, आलु डढिराखेको बास्ना थाहा पाएँ, स्मेल गरेँ अनि कुदेर गएर हेरेँ भने जस्तै कुरा यो हो। Okay, now let's see once again. फेरि एकपल्ट हेरौँ है। I saw you, you were crossing the road. I saw you crossing the road. Okay, मैले तिमीलाई बाटो क्रस गर्दै गरेको देखेँ। I heard a cat. It was crying in the kitchen. I heard a cat crying in the kitchen. मैले एउटा बिरालो किचनमा कराइराखेका सुने। Okay, now next one. I saw the plane. It was landing at the airport. I saw the plane landing at the airport. मैले त्यो प्लेन एयरपोर्टमा ल्यान्ड गर्दै गरेको देखेँ। The police found a man. He was hiding in a bush. The police found a man hiding in a bush. झोडीमा लुकिराखेका मान्छेलाई पुलिसले भेटे। The traffic police find a driver. He was parking in the no parking area. The traffic police find a driver parking in the no parking area. Okay? Traffic पुलिसले नो पार्किङ एरियामा पार्किङ गरिराखेको ड्राइभरलाई जरिमाना गर्यो। 6 number, I watched the boys. They were stealing the things from a shop. I watched the boys stealing the things from a shop. मैले पसलबाट सामान चोर्दै गरेका केटाहरूलाई देखेँ अथवा हेरेँ। I can see a girl. She is reading a newspaper. I can see a girl reading a newspaper. म पत्रिका पढ्दै गरेका एउटा केटीलाई देख्न सक्छु। I smelled the potatoes. They were burning. I smelled the potatoes burning. मैले आलु डढिराखेको बास्ना सुँघेँ, थाहा पाएँ। Okay, in this way, this short video also taught you something, a structure that is very useful in our daily life. Okay? Please don't forget to subscribe the video, share it to your friends, like, dislike and comment. Thank you very much for watching this video. Good luck.